हेलो सेवा सेवा र नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो गाउँले पूजा युट्युब च्यानलमा। अनि के छ त साथीहरू, नयाँ नौलो खबर के गरेर दिन बिताइरहनु भएको छ? हाम्रो चाहिँ भन्नुहुन्छ भने झापामा एकदमै चिसो बढिसकेको छ होइन साथीहरू। बिहान बेलुका त कुरै छाड्थ्यौँ, दिउँसो पनि कहिलेकाहीँ त घाम हराउँछ, तर आज चाहिँ हल्का घाम देखिरहेछ होइन। अनि आज चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। एकदमै लङ टाइम भयो भिडियो अपलोड नगरेको पनि, भ्लग भिडियो अपलोड नगरेको पनि होइन साथीहरू। त्यही भएर आज चाहिँ फेरि एउटा कोसिस गरिरहेको छु तपाईँहरूलाई भिडियो देखाउनको लागि। अनि आज म माइत जाँदैछु फेरि साथीहरू होइन। माइत चाहिँ किन भन्नुहुन्छ भने यतिखेर भदैको कपाल काट्ने छेवर छ होइन। अनि निम्तो गर्नुभएको छ आफ्नै थपक्कै चाहिँ होइन। मेरो आफ्नै भाइले चाहिँ बिहे गर्नुभएको छैन, सानै हुनुहुन्छ, सबैभन्दा कान्छो भाइ हो, बिहे गर्नुभएको छैन। यता पल्लो घर छिमेकी दाजु हुनुहुन्छ, दाजु अनि छोरो कपाल काट्ने छ, निम्तो अस्तिदेखि गर्नुभएको थियो भाउजूले। त्यही भएर निम्तो मान्नको लागि म माइत घर जाँदैछु होइन। तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछु मेरो गाउँ, मेरो ठाउँ होइन, अनि उहाँको रहनसहन होइन, तपाईँहरूलाई पनि देखाउने कोसिसमा छु। कस्तो लाग्छ साथीहरू हेरेर साथ दिनु होला। मन पऱ्यो भने लाइक कमेन्ट छँदैछ। अनि नयाँ कोही हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। भन्दै हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला र हेर्दै गर्नु होला साथीहरू। हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई होइन। अनि म चाहिँ बल्ल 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 बहिनीको घर आइपुगेको छु होइन साथीहरू। अनि के भयो भन्दाखेरि मैले कहीँ त्यो बिचमा होइन बिर्तामोड दमक कहीँको पनि भिडियो लिइनँ क्या, हल्का हल्का गाडीले माते जस्तो पनि भयो बिच बिचमा चाहिँ। त्यसरी नै आएँ मैले भिडियो लिन बिचको। अब यहाँदेखि सुरु हुन्छ। म बहिनीको घर आइसकेको छु। बहिनीको घर चाहिँ बाटोमै छ यहाँ होइन। अब मेरो आफ्नो घर चाहिँ माथि जानुपर्छ, माइती घर चाहिँ। अनि मम्मीले पर्खिरहनु भएको छ उता भाउजूकोमा जानलाई, छेवर खान जानलाई मम्मीले पर्खिरहनु भएको छ। मम्मीले कल गर्दै हुनुहुन्छ अघिदेखि, पर्खिराख्नु भएको छ अरे। अब चाहिँ हामी जाने माथि। अहिले बहिनीको घरमा आइपुगेको छु। हेर्न सक्नुहुन्छ मेरो बहिनीको घरमा फुलेको फुल, पहेँलो खालको गुलाबको फुल छ, हेर्नु कति राम्रो होइन। अनि कस्तो लाग्दैछ साथीहरू, हेर्दै गर्नुहोला। ल है साथीहरू, अब हामी चाहिँ माइती घर लाग्यो। मेरो बहिनीलाई हेर्नुहोला। हेलो हाई गर्दै यहाँ छिटो नमस्ते भन्दै यहाँ मेरो भिडियोमा नमस्ते भन्दै सबैजनालाई हाई भन्नु। साथीहरू हेर्न सक्नुहुन्छ, हेर्नु हाम्रो घर माथितिर डाँडा डब्लु छ, डब्लुको मुनि छ हाम्रो घर। ल है गाइजहरू, फाइनली माइत घर आइपुगेछु हाम्रो गाउँ। तर घामले कस्तो कालो आयो, भर्खर सुरु हुँदैछ। मेरो बहिनी चाहिँ माथि पुगिसकेको छ हौ मलाई छोडेर। म पनि यस्तो झोला टुङ्गी बोकिरहेको छु नि त, यत्रो अनि अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ के साथीहरू होइन। अब उकालो छ कि फेरि यस्तो तनाव, अलिकति डाँडा छ मेरो आफ्नो माइती घर चाहिँ, जन्म घर चाहिँ होइन। म खेलेको म हुर्केको ठाउँ जस्तो भए पनि है, हाम्रो छोरी मान्छेको जात हो, आफ्नो माइती गाउँ जस्तो भए पनि स्वर्ग लाग्छ यार होइन साथीहरू, हो कि होइन भन्नु त लु, तपाईँहरूलाई कस्तो लाग्छ? ओ my God, पान पराग दिमाग खराब भयो। आमामा, सजनाले त झन् फुल दामी दामी रहेछ। एनो एनो मेरो बहिनी हेर्नु न,
यस्तो माथि पुग्दा कस्तो
हालत खराब भयो। डोकोमा बोक्नु भनेको त सजिलो हुन्छ।
बोकौँ ल यहाँदेखि।
लु त आमा नै हुनु न, तर
ल नानी बोक, म डोकोमा बोक्छु सबै।
केही भन्नु छ कि भन्नु, निधार खुम्चाएर।
आउँदैन हौ। तर
मेरो मम्मी है यहाँ हेर्नु है, नमस्ते गर्नु त सबैजनालाई, नमस्ते गर्नु त, नमस्ते गर्नु न। यहाँ हेरिराख्नु भएको छ क्या, नमस्ते गर्नु न। अँ सबैजनालाई।
एनीलाई
एनुले मलाई गलायो नि, एनुले।
पनि नमस्ते।
एनो एनो यता नमस्ते, नमस्ते न छिटो।
ल मिना नमस्ते।
हुन्छ हुन्छ, ल ल।
पसिना छुट्यो होइन, अघि पुगेर आउनु लेखायो अरे।
अनि अघि
ओके
अनि छोडेन नि। डेरी पनि दुईचोटि पो नानीसँग त नानीले।
बिहान अनि
मैले त के खाएँ, दुईचोटि तिनचोटि भयो बोजूलाई पुऱ्याउनु यसरी भयो।
दुईचोटि अन्त डराएको
अन्त त्यतिखेर त
दिमा आराम गर्नु एकछिन,
एनु त कहाँ गयो आज?
म अटो बोलाइदिन्छु कि नत्र।
पपेटमा के छ पपेटमा?
डेडी यता सबैजनाले हेलो भन्नु भन्नु,
कसलाई हेलो भन्नु हो?
यहाँ भन्नु न, यहाँ हेरिरहनु भएको छ तपाईँलाई, यहाँ साथीहरूले हेर्नु, सबैले हेलो भन्नु न, भन्नु न एकचोटि भन्नु न।
कसले? को साथीहरूले? लाज लाग्छ हौ।
ओ अनिकला भाउजूसँग चाहिँ म देख्दै थिएँ, कहाँ त्यो कहाँ हो, खुडीमा कि कहाँ हो?
त्यो त मलाई के थाहा, त्यसले यो अनि म भिडियो गर्दैछ भनेर त अनि कसले गर्दै थियो नि।
यता चाहिँ मेरो ड्याडी, ठ्याक्कै फोटोकपी हामी, यता मम्मी, यता एनु, एनु यता एनुको आमा यता।
छिटो गरौँ।
ल म आएर
ल है साथीहरू, फेरि अब लाग्यो है छेवा खानु। रात परिसकेको छ, म बिहान 9 बजे घरबाट हिँडेको होइन, 3 3:30 बजे 2 बजे आइपुगेको, 1 घन्टा रेस्ट गरेँ, 1.5 घन्टा। अब फेरि लाग्यो छेवर खान भाउजूको घरतिर। अब
अस्ति भयो दसैँको लाइन
अनि त्यतिखेर त मैले डेडी त देखेको थिइनँ, डेडी ज्वाइँहरू, अनि डेडी र ज्वाइँहरू थिएन नि त खिचेकै, त्यही भएर।
अस्ति।
हेर्न सक्नुहुन्छ है साथीहरू, हामी चाहिँ गइरहेछौँ भाउजूको घरतिर, मम्मीलाई पनि लिएर। मम्मी त हुन त अघि पुगेर आउनुभएको रहेछ, र पनि मम्मीलाई हेर्नु न हाम्रो साथी भनेर मम्मीलाई पनि लिएर जाँदैछौँ होइन। अब देखिरहनु भएको छ होइन, सहर बजार जस्तो त चिटिक्क परेको है, हर कुरामा टक्क झिलिमिली त हुन्न गाउँघरमा होइन। गाउँघर भनेको यस्तै हुन्छ। अनि अब यस्तै परिवेशमा हुर्किएर होला, यस्तै ठाउँमा यही ठाउँमा हुर्किएर होला, आफूलाई त एकदमै प्यारो लाग्छ फेरि होइन, यस्तै ठिक लाग्छ, यस्तै मन पनि यस्तै मनपर्छ है। त्यस्तो सहर बजार मान्छेको भिडभाड त्यस्तो मनै पर्दैन मलाई चाहिँ खासमा भन्नुपर्दा। अनि म चाहिँ यता लागेँ होइन, किनकि यहाँनिर मेरो भाइ, मेरो होइन हाम्रो भाइ, हामी दुईजनाको एकलौता भाइ हो नि त। अनि हामीभन्दा 10-12 वर्ष कान्छो छ हाम्रो भाइ। अनि भाइलाई देखेर म चाहिँ भाइ भएकोतिर आएँ। भाइ चाहिँ मेरो भान्से रहेछ। अनि भाइलाई जिस्काउँदैछु, के हो टोपी किन बाङ्गो भन्दै जिस्काउँदै थिएँ मैले चाहिँ। अनि भाइ चाहिँ भान्से रे। अनि यता अङ्कल हुनुहुन्छ होइन, अङ्कलसँग मिलेर काम गर्दै रहेछ। गाउँघरमा यस्तै हो, सघाउ पगाउ गर्नुपर्छ होइन, तल्लो घर माथिल्लो घर। तर घर चाहिँ त्यति गाउँ बाक्लो छैन, पातलो छ, देखिरहनु भएको छ है। अनि म लागेँ यतातिर। टिका लाउने मान्छेहरू त नानीहरू त बच्चाहरू त भाइहरू त उठिसकेको रहेछ। अनि यता चाहिँ छेवरवालीको दिदी है, मेरो भदैनी, उसको भाइ हो छेवर चाहिँ, उसको भाइको मजाकिलो छ ऊ पनि, रेला गर्न आइपुग्यो अघि एकैछिन भए पनि होइन। अनि यता चाहिँ भाइहरू, अनि यता अब अलिअलि के के ल्याएको थियो त्यो लेखाउनु पर्छ अरे। अनि यता बहिनी साडी लगाएर चिटिक्क परेर बसिरहेको रहेछ, मलाई गाली गरेर। अनि सधैँ पनि म पनि त साडी लगाउँथेँ नि त, अनि यसपालि पनि म साडी लगाएर आउँछु होला भनेर उनीहरू पनि चिटिक्क परेर बसेको अरे। म साडी नै नलगाएर आएँ क्या, कस्तो ठिक्क उल्टो भइदियो क्या। अनि फोनसोनमा कुरा पनि भएन, यो जब म वाइटीमा लागेको छु नि, अनि त्यही भएर खासै कुरा हुँदैन क्या, त्यस्तो कुराहरू सेयर नै हुँदैन। अनि उनीहरूले चाहिँ सम्झेछ पक्का म साडी नै लगाएर आउँछु भनेर। अनि नखोली बसेको अरे। साँझ 4 बजिसक्यो, 5 बजिसक्यो, 4 बजिसकेको थियो, तबसम्म पनि साडीमै कति दुःखले काम गर्दैछौँ, किन नलगाई आउनुभएको भनेर भन्दै थियो मलाई होइन। म चाहिँ कस्तो ठिक्क उल्टो गर्थेँ क्या, सधैँ चाहिँ साडी लगाएर गइदिन्थेँ कता कता है, पूजाआजा यस्तै कामतिर। यसपालि चाहिँ साडी नै नलगाइकन गएँ क्या, अनि त्यही भएर रिसाइरहेका छन्। अनि अर्को कुरा मलाई अघिदेखि भिडियो हेरेदेखि नै मलाई भनौँ भनौँ लागिरहेको, आफूलाई खुल्दुली भइरहेको, तपाईँहरूले पनि त्यही सोचिरहनु भएको छ कि भन्ने भइरहेको। के कुरा भन्दा बुवा अनि बुवा आमालाई ढोगेनौ, नमस्ते पनि गरेनौ भन्नुहुन्छ कि भनेर सम्झिरहेको छु। मेरो नजिकको मान्छेहरूले कसै कसैले भिडियो हेर्दाखेरि त्यस्तो लाग्छ होला भनेर सम्झिरहेको छु। किन खै मैले पनि आफै यसो भिडियो हेरेको होइन, किन हो मैले हामी पनि गर्दैनौँ क्या प्रायः नि, प्रायः भन्दा पनि गर्दै गर्दैनौँ क्या। ड्याडी र मम्मीलाई त म कहिले नै नमस्ते गर्दिनँ। पहिला गरेको थिएँ जब बिहे गरेर आएँ होइन, त्यस पछाडि गए बोलाउनुहुन्छ नि त्यतिखेर गरेको थिएँ, ड्याडीले नमस्ते गर्नु पर्दैन भनेर भन्नुभयो क्या। अनि त्यहाँदेखि पर्दैन भन्नुभयो, त्यहाँदेखि म पनि पर्दैन नै भनेर म पनि गर्दिनँ पो त, के भयो हो त्यस्तो छु त म त। बहिनीको छोरा है, यता गफ गर्दै भए पनि। अनि तर अब नमस्ते गर्दैनौँ, ड्याडी मम्मीलाई नमस्ते गर्दैनौँ भनेर कस्तो मान सम्मान इज्जत रेस्पेक्ट नै गर्दैनौँ कि क्या हो भनेर सोच्नुहुन्छ होला। त्यस्तो चाहिँ होइन है, त्यस्तो चाहिँ गर्दैनौँ, त्यस्तो नसोच्नु होला। हामी अब तपाईँहरूले आफ्नो बुवा आमालाई जति माया गर्नुहुन्छ, जति इज्जत गर्नुहुन्छ नि, हामी पनि त्यति नै गर्छौँ है। जस्तो बाबुआमालाई आफ्नो बाबुआमालाई अरूले गर्नुहुन्छ नि त्यति नै गर्छौँ है हामी पनि ल। अनि यता चाहिँ मेरो भाउजू है, जसले मलाई बोलाउनु भएको थियो, इन्भाइट गर्नुभएको थियो नि, उहाँ भाउजू हुनुहुन्छ। अनि भाउजूलाई चाहिँ सन्चो पनि रहेनछ, एकदम स्वर भाँसिरहेको थियो कि भाउजूको चाहिँ होइन। अनि हाँस्दै हुनुहुन्छ र पनि एकदमै गाह्रो भइरहेको थियो भाउजूलाई चाहिँ है, घाँटी दुखेर यस्तो एकदमै बोल्न आवाज एकदमै स्वर भाँसिरहेको थियो र पनि काम गरिरहनु भएको छ आफ्नो है, अब गर्नै पऱ्यो नि। अनि म चाहिँ अब साँझ बेला आइपुगेको थिएँ नि त, अनि बहिनीहरू चाहिँ चिसो खाइरहेछ, चिसो दिनुभएको थियो। साँझ बेला आएको थिएँ, खासै मान्छे चाहिँ हुनुहुन्न र पनि अब कति पातलो छ गाउँ होइन, यतिको मान्छे हुनु भनेको ठिकै। अनि हामीलाई चाहिँ भिडियो बनाइदेऊ न त भनेर मैले भदैनीलाई हराएको। हाम्रो मम्मीको हामी तिनजना छोराछोरी, हामी दुई बहिनी एक भाइ, एकलौता भाइ हो हाम्रो होइन। म जेठी भएँ, यता कान्छी, अनि यता मम्मी हुनुहुन्छ। अनि ड्याडी त घरमै हुनुहुन्थ्यो। अनि कतिजनाले याद गर्नुभयो कि नै म ड्याडी जस्तै छु भनेर कहिले भनेको थिएँ एकचोटि है, याद गर्नुभयो कि नै, ठ्याक्कै म ड्याडी जस्तै छु। अब ड्याडीसँगै उभिएर फोटो खिच्नु भने त तपाईँहरूलाई हो भन्ने लाग्थ्यो होला, तर ड्याडीसँग डर लाग्छ नि त होइन। फोन धेरै नचलाउनु भन्नुहुन्छ क्या। अनि अर्को कुरा फेरि अहिलेसम्म गाली त यति पनि ठुलो स्वरले गाली गर्नुभएको छैन र पनि डर लाग्छ क्या। अघि मैले त्यति भिडियो बनाउँदा त मेरो सातो गएको थियो, गाली खान्छु होला भनेर। तपाईँहरूले मेरो अनुहार देख्नु भएको थियो भने हाँसेर मर्नुहुन्थ्यो, त्यस्तो भएको थियो मेरो अनुहार, कस्तो माया लाग्दो हुन्छ। ड्याडीसँग त्यस्तो डर लाग्छ क्या। अनि भिडियो अरू कुरामा त फेरि रेला त कति रेला गर्छौँ होइन, ड्याडीसँग चल्छौँ, जिस्किन्छौँ, रेला गर्छौँ, तर यो मोबाइलको मामलामा चाहिँ नि यो भिडियो सिडियो यस्तो चाहिँ लास्टै डर लाग्छ क्या। मलाई मात्रै होइन सबैलाई डर लाग्छ, बहिनी भाइ सबैजना डराउँछौँ क्या हामी। धेरै बोल्नुहुन्न खासै हाम्रो ड्याडी पनि होइन, एकदमै डर लाग्छ। अनि उता चाहिँ मेरो अङ्कल है, क्युटी छोरी। अनि यस्तै हुन्छ, गफ गर्दा गफ गर्दा कता कहाँ पुगिरहेको छु म चाहिँ, भिडियो कता होइन। अनि यो ओरिजिनल यो नेचुरल यो हुन्छ नि, यही भिडियोको आवाज मतलब यही भिडियोको हुन्छ नि उयो सुन्नुभएको थियो भने नि, बोलीहरू आवाज सुन्नुभएको थियो भने तपाईँहरूलाई एकदमै रमाइलो हुन्थ्यो कि, एकदमै फन हुन्थ्यो है, एकदमै मजा लाग्थ्यो क्या, रमाइलो हुन्थ्यो। अब कत्रो गीत बजिरहेछ नि त यहाँ चाहिँ होइन, गीत बजिरहेछ। अनि अब त्यही त कपिराइट आउँछ कि भन्ने डरले चाहिँ मैले भोइस ओभर गरेको हो नि त। अनि बहिनीले चाहिँ आइटमहरू देखाउँछु भनेर लगेको, सबै सकिसकेको रहेछ। अनि बहिनीले भयो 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 भन्दै छोडिदिनु, ए पुगेन अरे। अनि बेलुका साँझको लागि पनि फेरि तयारी हुँदैछ, भाइहरूले तयारी गर्दै हुनुहुन्छ। यता काम गर्ने मान्छे काम गरिरहनु भएको छ होइन। सहरमा अब त कति ठाउँमा त के भन्छ क्याटरिङको व्यवस्था हुन्छ नि त है, अर्डर गर्नुपर्छ आफूले यतिजनाको अर्डर भनेर दिइसकेपछि क्यास पेमेन्ट गरेपछि होइन, टक्कसँगले बनाउने झन्झट धन्दा धुने केही गर्नु पर्दैन नि त आजभोलि त होइन। तर मेरो गाउँमा मेरो माइतमा चाहिँ त्यस्तो छैन कि अहिलेसम्म। जे गर्ने गाउँघरको मिलेर गर्ने, तल्लो घर माथिल्लो घर दायाँ बायाँ मिलेर गर्ने, पकाउने खाने होइन। अनि हेर्नु नि म साडी लाएर आउँछु भनेर मलाई साँझसम्म पर्खिरहेको अरे। अनि म साडी नलाइ गएपछि उनीहरू पनि कपडा चेन्ज गरेर धन्दा गर्न लागि मेरो भदैनीहरू। मैले चाहिँ बहिनीलाई भिडियो गर्न दिएको थिएँ क्या। अनि यता म चाहिँ सानीसँग खेल्दैछु। अब रात पनि परिसकेको छ होइन। अनि अब भिडियो बनाऊँ न त भनेर भन्दा नि कोही मान्नुहुन्न, अनि अब पर्दैन भनेर भन्नुहुन्छ। अनि अब भिडियो बनाउने माहौल पनि खासै नभएको होइन, गफ गर्नु पऱ्यो, साथीभाइहरूसँग भेट भएको थियो। अनि साथीभाइसँग भेट भन्दा पनि धेरै पछि कति धेरै साथीहरूसँग भेट भएको थियो यति बेला त होइन। अनि तर भिडियो बनाउनु चाहिँ खासै भिडियो बनाइनँ। अब त्यही हो, फेरि गफ गर्न थालेपछि मोबाइल भिडियो बनाउँदैछु भन्ने कुरै बिर्सिजान्छु क्या म पनि। अनि त्यस्तै भइरहेको थियो। अनि यता चाहिँ ऊ बहिनी सब्जीवाली अरे, अनि यता मेरो भाउजू अचारवाली, अनि उता बोजू हुनुहुन्छ, साइनोले चाहिँ बोजू हुनुहुन्छ, तर उमेरले चाहिँ होइन है, उमेरले चाहिँ भर्खर मभन्दा कान्छी हुनुहुन्छ, भातवाली हुनुहुन्छ होइन। यसरी नै काम गर्दै हुनुहुन्थ्यो। साँझको लागि खाना खुवाउँदै हुनुहुन्थ्यो पाहुनाहरूलाई, कामदारहरूलाई खाना खुवाउँदै हुनुहुन्थ्यो। यस्तै हुन्छ कि गाउँघरमा चाहिँ तल्लो घर माथिल्लो घर मिलेर काम गर्ने गरेको छन्। अनि यता चाहिँ मेरो प्यारी साथी, बच्चादेखिको साथी, अनि मेरो यता चाहिँ मेरो अङ्कल, अनि यता चाहिँ मेरो साथी होइन, बच्चैदेखिको, अहिले त तर माइजू मामासँग बिहा गर्नुभएछ, माइजू पर्छिन्। अनि तर उहीँ हो, गाउँमा एउटै हो नि त। अनि धेरै कति धेरै पछाडि के भाउजूकोमा जाँदाखेरि कति धेरैजना साथीहरूसँग भेट भएको थियो। यता त बाजे हुनुहुन्छ। अनि यता पनि मेरो बेस्ट फ्रेन्ड हो, बेस्ट होइन पनि बच्चैदेखिको साथी है। अनि यसरी नै अब के को भिडियो बनाउने र होइन, नाचगान हल्का सुरु भएको थियो एकछिन पछाडि, अनि अब नाच्न थाल्यो, बिर्सेछ भिडियो नै। ल है त साथीहरू, मेरो भिडियो यो भिडियो यस्तै भयो। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई? यसो मन पऱ्यो भने लाइक गरिदिनु होला है, अनि केही भन्न मन लागेछ भने कमेन्ट गरिदिनु होला। ल है त, मेरो भिडियो यस्तै भयो, अर्को भिडियोमा फेरि पनि भेटौँला भन्दै बाई बाई सबैजनालाई। आफ्नो ख्याल गर्नु होला है, एकदमै चिसो बढेको छ है अहिले झापामा, एकदमै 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 चिसो छ है, एकदमै चिसो बढेको छ अहिले होइन। आफ्नो ख्याल गर्नु होला, कता कताबाट हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ है। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेटौँला है त, बाई बाई।